दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूलाई स्वस्थ राख्न र स्वास्थ्यलाई सहज बनाउनको लागि रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनका लागि विभिन्न शिविरहरू सञ्चालन गरिएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का स्थानीय वासीहरूका लागि वडा नम्बर 11 को समन्वयमा थापाथली जनकल्याण परिवार र नेत्र ज्योति सङ्घ अर्थात् त्रिपुरेश्वर आँखा अस्पतालको सहकार्यमा आँखा शिविर सञ्चालन भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा एक दिने निशुल्क आँखा शिविर सम्पन्न भएको छ। थापाथली जनकल्याण परिवार, नेपाल आँखा अस्पताल र काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को संयुक्त आयोजनामा स्थानीयवासीलाई लक्षित गरी सो शिविर सञ्चालन गरिएको हो। जनताको स्वास्थ्यप्रति सचेतना र पहुँच पुर्याउनका लागि समय समयमा विभिन्न किसिमका स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको र अहिले ज्येष्ठ नागरिक सहित वडावासीहरूका लागि आँखा शिविर सञ्चालन गरेको वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले बताउनुभयो।
हाम्रो वडाभित्रका ज्येष्ठ नागरिकहरूको आँखा शिविर भन्ने कुरा गर्दाखेरि अहिले डाक्टर साहबले के भन्नुभएको छ भनेदेखि ज्येष्ठ नागरिक हो भने अहिले सानो सानो बच्चाहरूको पनि मोतियाबिन्दु भइरहेको छ, उहाँहरूको पनि गर्नुपर्छ भनेको नाताले हामी थापाथली जनकल्याण परिवार आँखा शिविर यो के अरे त्रिपुरेश्वर आँखा अस्पताल मिलेर यदि कसैको मोतियाबिन्दु भएको छ भने उहाँलाई चाहिँ हामी सित्तैमा यो मोतियाबिन्दु अपरेसन गरिदिने।
शिविरमा आँखा परीक्षण गराउने मध्ये केहीमा मोतीबिन्दुको समस्या देखिएको र अधिकांशमा सुगरका कारण आँखामा समस्या देखिएको वरिष्ठ नेत्र चिकित्सक इन्दु प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो।
दुई चारजना बिरामीलाई चाहिँ मोतीबिन्दु देखेको छ र अहिलेसम्ममा चाहिँ धेरै बिरामीहरूलाई चाहिँ यो डायबिटिज सुगरले गर्दा चाहिँ आँखामा असर गरेको रहेछ। त्यसको लागि चाहिँ अब त्यो अझ अरू परीक्षण गर्नलाई हामीले आँखा अस्पतालमा बोलाएको छौँ। चारजना जतिलाई चाहिँ मोतीबिन्दु भएको छ अनि मोतीबिन्दुहरूलाई पनि अपरेसन गर्नलाई हामीले आँखा अस्पतालमा बोलाएको छौँ। अब अहिले चाहिँ परीक्षण गर्दाखेरि चाहिँ पछि कस्तो निस्किन्छ हामी पछि थाहा पाउँछौँ।
शिविरले जनस्वास्थ्य सुधारमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुहुँदै आगामी दिनमा पनि स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिने आयोजक संस्था थापाथली जनकल्याण परिवारका प्रतिनिधिले प्रतिबद्धता जनाउनुभयो।
मोतियाबिन्दु सम्बन्धी चाहिँ रोगको चाहिँ निवारण गर्ने र यहाँको वासीहरूलाई, स्थानीय वासीहरूलाई चाहिँ सस्तो उसमा चाहिँ उपचार सेवा उपलब्ध गराउने र आँखा उपचार सम्बन्धी अथवा आँखा रोग सम्बन्धी चाहिँ सेन्सिटाइज गर्ने उद्देश्यले चाहिँ यो आँखा चाहिँ शिविर सञ्चालन गर्ने र संयुक्त रूपमा चाहिँ हामीले चाहिँ आँखा अस्पतालले दिने सहयोग उहाँले प्रदान गर्ने र जनकल्याण परिवारले चाहिँ गर्ने सहयोग हाम्रो तर्फबाट गर्ने भन्ने उद्देश्यका साथ सुरु भएको थियो।
यसबाट चाहिँ हामीले सम्पूर्ण बिरामीहरूको के भन्छ प्रिलिमिनरी बेसिक जाँच गराउने र मोतीबिन्दुका बिरामीलाई छनौट गर्ने, मोतीबिन्दु अपरेसन गर्न लायक भएका बिरामीलाई हामी थापाथली जनकल्याण परिवार र नेपाल आँखा अस्पताल मिलेर बिरामीको निःशुल्क मोतीबिन्दुको अपरेसन गर्ने उद्देश्य चाहिँ त्यो हो।
आँखा अस्पताल र हाम्रो तत्वावधानमा हामीले चाहिँ यो मोतीबिन्दुको अपरेसन गर्दै आएका छौँ र हालसम्म 20 जना गरिसक्यौँ र यसपालि फेरि पनि यही आँखा शिविर मार्फत कति हुन्छ त्यो मोतीबिन्दुको अपरेसनको लागि तयार गरी बारम्बार यो हरेक साल चाहिँ हाम्रो यो गर्दै जाने हाम्रो योजना छ।
किन हामी एउटै यस्तो कुरा सोच्छौँ कि सेवा नै धर्म हो। मन्दिरमा गएर धर्म गरेर मात्र धर्म लाग्ने होइन। हामीले यो संस्थाबाट विभिन्न प्रकारको सेवाको काम गरेर आएका छौँ। यो टोलवासीको लागि जे गर्न सक्छौँ, यो टोलवासीले जुन काम गर्यो त्यही अरू टोलवासीहरू पनि सिकोस् भन्न चाहन्छु, जसले गर्दा राष्ट्रलाई केही टेवा मिलोस्।
शिविरमा ज्येष्ठ नागरिकहरूको आँखामा भएको समस्या समाधानका विषयमा बिरामीहरूलाई आवश्यकता अनुसारको परामर्श तथा चेक जाँच गरिनुका साथै मोतीबिन्दु भएकाहरूका लागि भने निशुल्क मोतीबिन्दु अपरेसन समेत गरिने शिविर संयोजक राम केसीले जानकारी दिनुभयो।
र यो आँखा शिविरमा चाहिँ विशेष गरेर अलिकति बुढाबुढीहरू जो आँखा नदेख्ने, जसलाई धेरै मोतीबिन्दु लागेको छ, त्यसबाहेक अरू अन्य आँखाका समस्या भएका बिरामीहरूलाई हामी अहिले जाँच गरिरहेका छौँ। हाम्रो प्राविधिक टोलीले डाक्टर साहबहरूले जाँचिराख्नु भएको छ। तीमध्ये धेरै आज जचाउन आएका मध्ये धेरैजनालाई चाहिँ मोतीबिन्दुको देखिएको छ। तीमध्ये लगभग लगभग अहिलेसम्म हामीले 4-5 जनालाई मोतीबिन्दुको अपरेसन गर्न पर्ने अवस्था भेटाएका छौँ र उहाँहरूलाई नेपाल आँखा अस्पतालमा जानको लागि हामीले रिफर गरिसकेका छौँ।
शिविरमा स्थानीयहरूले उत्साहपूर्वक सहभागिता जनाउनुहुँदै निशुल्क आँखा शिविरमा लाभ लिने अवसर पाएकोमा खुसी व्यक्त गर्नुभयो।
वडा नम्बर 11 ले यो आँखा जचाउने कार्यक्रम सञ्चालन गरेको छ र यहाँका मान्छेहरूले यसको फाइदा उठाउन सकेका छन् र म पनि यही आँखा जचाउनलाई यहाँ आएको छु। मलाई धेरै राम्रो लागिरहेछ।
यहाँ 11 नम्बर वडाले जनताहरूले लाभ लिन सक्नुभएको छ। साथै मैले पनि यहाँ एउटा आँखा जाँच गर्ने अवसर पाएको छु।
के गर्न आएको, अब यहीँ जनकल्याणबाट बोलाउनु भएको थियो, अनि म आएको, अब आँखा चेक गरेर जाने हो।
त्यो दचाए पनि त्यो बादल लाउन ओर्न त्यहाँ बिजाउन छोडेको छैन क्या।
पोहोर पनि गरेको थियो, पोहोर चाहिँ म आउन पाइनँ। आज पनि म हतार हतार मेरो यहाँ आमालाई एक्लै राखेर आएको छु, मलाई यहाँ कुन बेला जाउँला भइरहेछ होइन, त्यस्तो हुन्छ।
वडा कार्यालयको प्राङ्गणमा आयोजना गरिएको आँखा शिविरमा 178 जनाले आँखा परीक्षण गराउनु भएको छ, जसमा 7 जनालाई मोतीबिन्दुको उपचारका लागि रिफर गरिएको छ भने उच्च रक्तचाप र मधुमेहका कारण आँखाको पर्दामा हुने खराबीको उपचारका लागि 11 जनालाई रिफर गरिएको छ। शिविरमा चस्मा लगाउनु पर्ने बिरामीहरूका लागि भने 52 जनालाई निशुल्क चस्मा वितरण गरिएको छ। आँखा शिविर परीक्षणमा सहभागी हुनुभएका स्थानीयवासीहरूको मोतीबिन्दुका थप उपचारका लागि नेपाल नेत्रज्योति सङ्घ र जनकल्याण परिवारको आर्थिक सहयोगमा हुनेछ।